ढुङ्गाको काबा फोडेर पनि उम्रन्छ पिपला, सृजना शक्ति संसारमा कहिले हुँदैन विफल। सबैलाई नमस्कार, मेरो नाम खगेन्द्र भट्ट, घर मेरो धनगढी कैलाली, पेसाले म मोटिभेसनल स्पिकर, ट्रेनर र प्रवक्ता र साथै योग प्रशिक्षक पनि। आज एउटा महत्त्वपूर्ण कुरा लिएर आएको छु। मानव जीवन किन किन महत्त्वपूर्ण छ त? मानिसहरूले विभिन्न, हामीले संसारमा विभिन्न जाति प्रजाति देख्छौँ, तर मानव जन्मिएर आएपछि मानव जीवनमा महत्त्वपूर्ण के हो कुरा के हो त भन्दाखेरि अरूलाई सहयोग गर्ने हो। अरूलाई सहयोग गर्ने, साथ दिने, सचेतना फैलाउने कुराहरू यी महत्त्वपूर्ण रहन्छ र जसले अरूलाई सहयोग गर्छ उसलाई भगवान्ले पनि सहयोग गर्छ भन्ने कुराहरू छ, होइन। यही विषयलाई, प्रसङ्गलाई लिएर मैले एउटा कथा लिएर आएको छु। एक दिन भगवान कृष्ण र अर्जुन सँगै घुमिरहेका थिए। यो कुरा महाभारत कालको हो, धेरै पुरानो काल, 3500 वर्ष अगाडि, होइन। हाम्रो कृष्ण भगवान र अर्जुन सँगै घुमिरहेका थिए। घुमेर हिँड्दै गर्दाखेरि उहाँले एउटा बाटोमा एउटा भिखारी देख्नु। बाटोमा भिखारी एउटा कटौरा लिएर बसिरहेका थिए र अर्जुनले कृष्णलाई भन्नुभयो, हे प्रभु, तपाईँले यो संसारमा कस्तो बनाउनु भएको, के बनाउनु भएको? कोही भिख मागिरहेका छन्, कोही धनी छन्, कोही राजा छन्, कोही रङ्क छन्, होइन? यो के बनाउनु भएको, यो विभेद किन गर्नुभएको त, होइन? सबैलाई धनी बनाइदिए हुन्थ्यो नि भन्ने कुराहरू उहाँले भन्नुभयो र कृष्ण भगवान हाँस्नुभयो, होइन? मुसुक हाँस्नुभयो, केही जवाब दिनु भएन। तर अनि अर्जुनले के भन्नुभयो त, अर्जुनले के गर्नुभयो त, ल यो भिखारीलाई म केही सिक्काको थैली दिन्छु, यत्रो थैली होइन, सिक्काको थैली दिन्छु भनेर दिनुभयो। र त्यो भिखारी एकदम खुसी भयो, आहा यति धेरै सिक्का पायो भनेर यति धेरै खुसी भयो। र खुसी भएपछि के भयो त, त्यो भिखारी त्यो सिक्का लिएर घरतिर गइरहेको थियो। घर जाँदाखेरि के भयो भन्दाखेरि एउटा चोरले उसले सिक्का बोकेको थाहा पायो र सिक्का चोरेर, सिक्काको थैली चोरेर भाग्यो त्यो चोर। र उसले त्यो सिक्का जोगाउन सकेन, त्यो चोरले जोगाउन, त्यो भिखारीले जोगाउन सकेन, होइन। र घर गएर परिसान भयो र श्रीमतीलाई पनि सुनायो, यस्तो यस्तो भयो आज भनेर, होइन, सुनायो। आज मेरो भाग्य नै थिएन, होइन, आज मेरो भाग्य नै थिएन, मैले तिम्रो लागि सुनको सिक्री, होइन, एउटा औँठी र म केही कारोबार गरौँला भनेर सोचेको थिएँ त्यो सिक्कै सिक्काबाट, होइन, नयाँ व्यापार गरौँला भनेर सोचेको थिएँ, तर त्यो कुनै पनि भएन। हाम्रो बच्चालाई राम्रो शिक्षा दिउँला भनेर सोचेको थिएँ, त्यो भएन, त्यो मेरो सिक्का सबै चोरी भएर मेरो सपना चकनाचुर भयो भनेर उसले भन्यो। र त्यो भएपछि ठिक छ, दैवको लीला हो भनेर उनी दुइटै सुतेर अर्को दिन फेरि भिखारी त्यही नियमित काममा लाग्न थाले। ऊ त्यही रोडमा गएर, त्यही बाटोमा गएर भिख माग्न थाले, होइन। भिख माग्न थाल्दाखेरि अर्जुन र कृष्ण फेरि मर्निङ वाक गर्दै बिहान आएर यसो देख्छन् त त्यो भिखारीलाई फेरि रोडमा भिख मागेको देख्छन् बाटोमा, होइन। भिख मागेको देख्दाखेरि अर्जुन अचम्म पर्नुभयो, होइन, हिजो मैले यसलाई यति धेरै सिक्का दिएको, यति धेरै सिक्का दिएको, फेरि यो त भिख माग्न पो थालेछ भनेर, होइन, भनेर अचम्म परेर अर्जुन गएर भिखारीलाई सोध्यो, होइन तिमीलाई मैले यति धेरै सिक्का दिएको होइन, फेरि तिमी त भिख माग्न थालेछौ, कस्तो मान्छे यार तिमी भनेर। अनि त्यो भिखारीले कुरा सुनायो, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, मलाई चोर लाग्यो, चोरले मेरो सबै सिक्काहरू मेरो चोरेर लग्यो, प्रभु के गर्ने भनेर भने। र फेरि अर्जुनले के भने, ल ठिकै छ, भगवानको लीला ठिकै छ, म तिमीलाई एउटा औँठ, एउटा के दिन्छु त, हिरा दिन्छु, हिराको टुक्रा दिन्छु, हिराको पिस दिन्छु, त्यो लगेर जाऊ, त्यो बेचेर तिमी फेरि आफ्नो सपनाहरू साकार गर्नु भनेर भनेछ। र त्यो हिराको टुक्रा, हिरा एउटा पिस हिरा दिएर पठाएछ। र अनि त्यो भिखारी एकदम खुसी भएर गयो, प्रभु हिजो त मलाई दियो, आज पनि दियो, होइन, हिजो त मैले पाइनँ, यो आज त म जोगाएर राख्छु यो हिरालाई भनेर लगेर गएर घरमा गएछ। र घरमा गएर त्यो हिरालाई कहाँ लुकाउने त, कोही फेरि चोरले चोर्देला भनेर चिन्ताले त्यो हिरा के भएछ त, उसले एउटा माटोको भाँडामा लुकाएछ, माटोको भाँडामा लुकाएछ। त्यही दिन के भयो त भन्दाखेरि माटोको भाँडामा लुकाएछ र श्रीमतीलाई भन्न बिर्सेछ, होइन, श्रीमतीलाई भन्न बिर्सेछ, काहीँ भनिहाल्यो भने भित्ताको पनि कान हुन्छ, अरूले पनि थाहा पाउँछ भनेर भोलि म सरप्राइज दिन्छु भनेर त्यो भन्न बिर्सेछ। र अनि श्रीमती अर्को दिन के भयो त, श्रीमती अर्को दिन उसको जुन पानी भर्ने भाँडो त्यो फुटेको रहेछ र उसले फेरि अब केमा पानी भर्ने होला भनेर घरमा भाँडो खोज्दाखेरि त्यही जुन हिरा राखेको भाँडो थियो त्यो भाँडो लगेर गएछिन्। त्यो गएछ, भिखारीलाई थाहा भएनछ, होइन। अनि जाँदाखेरि त्यो हिरा त पानीमै बगेछ, नदीको किनारमा पानी भर्दाखेरि पानीमै बगेछ, पानीमा बगेर त्यो हिरा हराएछ। र घरमा त्यो भिखारी घरमा आउँदाखेरि उसले त्यो भाँडो हेर्न खोज्यो त भाँडोमा त छैन, होइन, पानी मात्र छ। अनि श्रीमतीलाई भनेछ, होइन, मैले यो हिरा लुकाएको थिएँ यसमा, तिमीले के गर्यौ, कता हरायो भनेर सोधेको थिएँ। मैले त यस्तो त पानी भर्न गएको प्रभु, के गर्ने हे नाथ, मेरो त त्यो पानीमै बग्यो क्या हो, मैले त देखिनँ त हिरा, हजुरले भन्नु पनि भएन, यो भाँडामा लुकाएको छ भनेर भन्नु भएन, त्यो हिरा त हरायो भनेछ। र भिखारी फेरि मेरो भाग्य त साँच्चीकै नराम्रो रहेछ होइन, दशा नै लाग्यो क्या हो, त्यत्रो अर्जुनले सिक्का दिँदाखेरि पनि हिरा दिँदाखेरि पनि मेरो भाग्य चम्किन भनेपछि साँच्चीकै मेरो भाग्य त भिखारी नै हो कि, भिखारी बन्ने नै हो भनेर ऊ फेरि भिख माग्न गएछ। भिख माग्न जाँदाखेरि ऊ त्यहाँ गएर बसिरहेको थियो। अर्जुन र भगवान कृष्ण फेरि आइरहेका थिए, अर्जुन र भगवान कृष्ण फेरि आइरहेका थिए र आएर फेरि त्यो भिखारीलाई देख्छन् होइन। अर्जुन त झनक्क रिसाएछ, झनक्क रिसाएछन्, होइन यो मान्छे कस्तो मान्छे हो, कस्तो मान्छे, अचम्मको मान्छे रहेछ, त्यत्रो हिरा दिएर पुगेन, त्यत्रो सिक्काको थैली दिएर पुगेन मान्छे फेरि भिख माग्न थालेछ। होइन, यसको पेसा नै भिख माग्ने हो क्या हो, जिन्दगीभरि यो भिखै माग्ने हो क्या हो, जति सम्पत्ति दिए पनि भिखै माग्ने हो क्या भनेर सोध्दै गएछन्। त्यो भिखारीलाई सोधेछन्, होइन तिमीलाई मैले हिजो त्यत्रो हिराको टुक्रा दिएको होइन, त्यो बेचेर तिमी त लाखौँको सम्पत्ति कमाउन सक्थ्यौ होइन, आफ्नो श्रीमतीको परिवारको इच्छा पुरा गर्न सक्थ्यौ, अरूलाई पनि सहयोग गर्न सक्थ्यौ भन्ने कुराहरू भन्दाखेरि त्यो भिखारीले कहानी सुनाएछ, यस्तो यस्तो भयो प्रभु, यस्तो यस्तो भयो, यस्तो यस्तो भयो होइन। त्यो पानी भर्न गए, श्रीमती पानी भर्न गएका थिइन्, उनले त्यो पानीकै भाँडोमा त्यो हिरा हरायो भनेर भन्नु। र त्यसपछि के भयो त भन्दाखेरि अब उसले अब त म केही पनि दिन्न भनेर प्रभुलाई सुनाएछ, हे प्रभु यो के हो, के लीला हो त होइन, मैले यत्रो सुनको सिक्का दिँदाखेरि पनि भएन, हिराको टुक्रा दिँदाखेरि भएन, के हो, म त अब सहयोग गर्न सक्दिनँ भनेर छोडिदिएछ। र त्यसै टाइममा भगवान श्रीकृष्णले ल तिमीले दिएर सक्यौ होइन त, अब म दिन्छु भनेर दुईटा सिक्का मात्र दिएछन्, दुईटा सिक्का तामाको सिक्का, दुईटा तामाको सिक्का दिएछन् र ल अर्जुनलाई भनेछन्, ल अब यो कहाँ जान्छ कता जान्छ तिमी हेर भनेर भन्नुभएछ होइन। र त्यो दुईटा सिक्का लिएर त्यो भिखारी कहाँ गएछ त, बजारतिर डुल्दै थियो। यो सिक्काले त मेरो सपना साकार हुँदैन, दुईटा सिक्काले मैले के गर्नु होइन, न मैले श्रीमतीको आवश्यकता पुरा गर्न सक्छु होइन, न मैले औँठी किन्न सक्छु, न हिरा किन्न सक्छु, न मैले चामलै किन्न सक्छु, यो थोरै सिक्काले के गर्ने भनेर दुईटा सिक्का गएछ। र गएर एउटा मछुवाराले माछा बोकिरहेको देखेछ र त्यो माछा बोकिरहेकोमा माथि टाउकोमा राखेर माछा बोकिरहेको थियो र माछा बोकिरहेको देख्दाखेरि त्यहाँ एउटा माछा जिउँदै थियो, फटफटाइरहेको थियो, फरफराइरहेको थियो त्यो माछा। उसलाई के लागेछ, त्यो भिखारीले देखेछ र मैले यो यसले त यो दुईटा सिक्काले त मेरो आवश्यकता खासै पुरा हुँदैन, तर म यो माछाको जीवन चाहिँ बचाउँछु है, अब के उपकार त गर्नु पर्यो होइन, आफ्नो लागि सोच्दा सोच्दा मेरो केही पनि भएन, के उपकार गर्नु पर्यो भनेर भनेछ। र त्यो माछालाई लगेर फटाफट फटाफट लगेर के गर्यो त पानीमा बगाएछ, त्यो नदीमा बगाएछ। र नदीमा बगाउने बित्तिकै के भएछ थाहा छ तपाईँहरूलाई? थाहा छ? त्यो माछाले जुन बगाएको माछा थियो नि, त्यो माछाले हिरा, जुन हिरा हराएको हिरा थियो, त्यो हिराको हराएको हिरा मुखबाट निकालेछ, फुत्त निकालेछ। भन्दाखेरि त्यो हिरा त माछाले निलेको रहेछ होइन, त्यो हिरा निकालेछ। र उनले अनि त्यो यसो हेर्छन्, त्यो किसानले देखे र किसानले देख्ने बित्तिकै के भयो त, भेटाए भेटाए खुसी भएछ किसान, खुसी भएछ र भेटाए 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 भनेछ होइन। अनि उता पछाडि पछाडि अर्जुन पनि सँगै थिए, अर्जुन पनि सँगै थिए, पछाडि पछाडि लुकेर हेरेर आएको थिए। र भेटाए भेटाए भनेपछि त्यहाँ त्यो सिक्का चोर्ने चोर पनि सँगै त्यहाँ नजिकै हिँडिरहेको थियो, उसले सिक्काको थैली लिएर हिँडिरहेको थियो, आफ्नो घर गइरहेको थियो। त्यसपछि भेटायो भेटायो भनेपछि त्यो पनि चोर डराएर सायद मलाई अब मलाई भेटायो क्या हो यो भिखारीले, अब अर्जुनलाई देखाएर रहेछ, अर्जुनलाई देखेर अनि अर्जुन यो अर्जुनलाई लगाएर मलाई पनि पिट्न लगाउँछ कि भन्ने होइन डरले उसले के गरेछ, हतार हतारमा ल ल तिम्रो सिक्का तिमी ल्याऊ है, मलाई बचाऊ है, मलाई बचाऊ, अर्जुनबाट बचाऊ, धन्न म पनि पिटाइ खाउँला, म मरौला, तिमीले भेटाएको सिक्का ल्याऊ भनेर त्यो सिक्का पनि दिएछ। उसको हातमा त एउटा हातमा हिरा, अर्को हातमा के छ त सिक्काको थैली है, दुइटै हातमा लड्डु, आहा कति मजा है, दुइटै हातमा लड्डु देखेछ होइन। लड्डु देखेपछि एकदम खुसी भएछ त्यो किसान, खुसी भएछ। र उसले के अनि कृष्ण भगवान पनि सँगै त्यहाँ हेरिरहेको थिए, अर्जुन पनि हेरिरहेको थिए। अनि के भनेछ त अर्जुनले के भने त कृष्ण भगवानले के भने, उसले अनि उसले सोचे त, भिखारीले पनि सोचेछ होइन, जब मैले आफ्नो लागि सोचिरहेको थिएँ, आफ्नो लागि मात्र सोचिरहेको थिएँ, आफ्नो स्वार्थ मात्र हेरेर आएको थिएँ, त्यति बेला मैले केही पाइनँ, तर जब मैले अरूको लागि सोचे, अरूको भलाइको लागि सोचे, मान्छे होस् अथवा पशुको लागि सोचे, तब प्रभुले मलाई हेर्नुभयो, भगवान्ले मलाई हेर्नुभयो भनेपछि भगवान्ले पनि जो अरूको लागि सोध्छ, अरूलाई सहयोग गर्छ, उहाँलाई उहाँले सहयोग गर्नुहुन्छ, उहाँको भाग्यमा सहयोग गर्नुहुन्छ भन्ने कुराहरू छ होइन। त्यही अर्जुनले अनि कृष्णले पनि भन्नुभयो, हेर त्यो भिखारीले अगाडि तिमीले सिक्का दियौ, हिराको हिरा दियौ, तर उसले आफ्नो लागि मात्र सोच्यो, आफ्नो परिवारको लागि मात्र सोच्यो, त अरू लागि सोचेन। तर जब मैले दुईटा सिक्का दिएँ, उसले के गर्यो त? तब उसले त्यो माछालाई बचाउन प्रयास गर्यो, अरूलाई बचाउने प्रयास गर्यो। त्यसको फलस्वरूप उसले त्यो हिरा पनि पायो र सिक्का पनि पायो भनेर भन्यो। भनेपछि जिन्दगीमा हामीले बुझ्नुभयो नि, जिन्दगीमा हामीले यो मान्छेको जिन्दगी पाएपछि अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुराहरू होइन। हाम्रो दैवीय गुण भनेको छ नि, अरूलाई सहयोग गर्ने, अरूलाई साथ दिने होइन। मान्छेको जिन्दगी पाएपछि अरूलाई पनि सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। उहाँ भगवान्ले, गडले पनि के गर्नुहुन्छ त? उहाँले पनि हेर्नुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने कुरा छ। र अब आइन्दादेखि है त सम्पूर्ण सबैले अरूलाई सहयोग गर्ने, आफ्नो मात्र स्वार्थ नहेर्ने भन्ने, अरूलाई पनि हेर्ने भन्ने हामी त्यस्तो बानी बसालौँ, जसले गर्दाखेरि हाम्रो जीवन सुन्दर हुन्छ भन्ने कुराहरू मैले यति कथा राखेँ। सर म्यामहरू, मेरो कथा कस्तो लाग्यो तपाईँलाई? कृपया लाइक्स, कमेन्ट, सेयर गरिदिनु होला भन्ने कुराहरू छ। लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्ने आशा राख्दै म पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।